संघीय सरकारले देशका सबै स्थानीय तहमा 10 देखि 15 शय्याको अस्पताल निर्माणको योजना अगाडि बढाएको छ। यसै क्रममा कैलालीको बर्दगोरिया गाउँपालिकामा पनि 15 शय्याको अस्पताल निर्माण गर्न प्रक्रिया बढाइएको हो। तर गाउँपालिकामा निर्माण हुने 15 शय्याको अस्पताल निर्माण प्रक्रियामा आर्थिक चलखेल भएको आशंका गरिएको छ। मिलेमतोमा नै बोलपत्रको शर्त निर्धारण गरिएको आरोप लागेको छ। तर गाउँपालिकाले विधि र प्रक्रिया अनुसार नै बोलपत्र गरिएकोले कुनै अनियमितता नभएको दावी गरेको छ। सुनौ सहकर्मी लखन चौधरीको रिपोर्ट।
कैलालीको बर्दगोरिया गाउँपालिकाले गत फागुन 26 गते 15 बेडको अस्पताल निर्माणको लागि बोलपत्र आह्वान गरेको थियो। तर गाउँपालिकाले विद्युतीय माध्यमबाट आह्वान गरेको बोलपत्र तथा त्यसको छनौट प्रक्रियामा आर्थिक अनियमितता भएको आशंका गरिएको छ। गाउँपालिकाले अस्पताल निर्माणमा मल्टी कलर सहितको M35 इन्टरलकको कोब्लक कंक्रिट ब्लक प्रयोग हुनुपर्ने र ब्लक 60 मिलिमिटर हुनुपर्ने लगायत प्राविधिक शर्त सहित बोलपत्र आह्वान गरेको थियो। जुन शर्त नेपालमा कुनै पनि कार्यालयले हालसम्म नमागेको तथा नेपालभरिमा दुईवटा फर्महरूले मात्रै उक्त अनुभव सम्बन्धी काम गरेकोले गाउँपालिकाले स्वतन्त्र प्रतिस्पर्धा भन्दा पनि सेटिङको भरमा बोलपत्र आह्वान गरेको आरोप निर्माण व्यवसायीहरूको छ। केएस कन्स्ट्रक्सन प्रणालीका डम्बर पाल।
प्रतिस्पर्धा हुनुपर्ने हो, एकजनालाई मात्र त्यो पास गराएर हजुरको होइन, मिलोमा त 100% मिलोमा नभइकन हुँदै हुँदैन। अरू अरू यत्रो देशभरि यत्र सबै गाउँपालिका सबै उसमा खुले यस्तो क्राइटेरिया काहीँ पनि मागेको छैन कि हजुरको।
गाउँपालिकाले बोलपत्र आह्वान गरेपछि 9वटा फर्मले प्रस्ताव पेश गरेका थिए, जसमध्ये लुम्बिनी थोडुङ शिवखिम्ती जेभी मात्रै उत्तीर्ण भएको गाउँपालिकाले जनाएको छ। एक फर्मको मात्रै प्राविधिक प्रस्ताव उत्तीर्ण गरिएपछि झनै गाउँपालिकाको बोलपत्रमाथि आशंका गरिन थालिएको हो। अर्का निर्माण व्यवसायी तथा राजेन्द्र निर्माण सेवाका छवि सावन्त।
कङ्क्रिट 35 मग्या हो खास चाहिँ M35 concrete 60 mm colour को त हाम्रो गरेकै छ। अब त्यति 35 नखोलेको मात्रै हो हाम्रो पनि धनगढी बसाएको काम गरेकै हो। त्यो हेभी बसहरू चढ्ने चाहिँ भइहाल्ने, गाउँपालिकाको एउटा आँगनमा लाउनु नसकिने त होइन, त्यो चाहिँ त्यति हेभी हुने त होइन। अब हामीले पनि पुनः मूल्याङ्कन हुनु पर्यो भनेर पत्र काटेका छौँ।
संघीय स्वास्थ्य मन्त्रालयको 17 करोड 60 लाखको लागतमा बर्दगोरिया गाउँपालिकामा 15 शय्याको अस्पताल निर्माण हुने भएको छ। 2 वर्ष निर्माण अवधि रहेको अस्पतालको लागि चालु आर्थिक वर्षमा मन्त्रालयले 1 करोड निकासा दिएको छ, जसको निर्माणको लागि गाउँपालिकाले बोलपत्र आह्वान गरेको हो। निर्माण व्यवसायीहरूले मिले मटोमा बोलपत्र आह्वान गरेको बताइरहँदा गाउँपालिकाले भने विधि र प्रक्रिया अनुसार बोलपत्र आह्वान गरेको र कुनै आर्थिक अनियमितता नभएको दावी गरेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन सिंह कार्की।
त्यो दुईटा कुरालाई आधार गरेर टेन्डर निकालेका हौँ र टेन्डरमा हामीले कुनै कसैलाई मतलब यो परोस भन्ने किसिमले चाहिँ निकाले होइन कि सबैको लागि यो शर्तनामाहरू त अब सबैले राखेकै हुन्छन् सर, त्यो तोकिएका मापदण्डभित्र रहने गरी के अरे हामीले टेन्डर निकालेका हौँ।
कोरोना महामारीले जनजीवन आक्रान्त बनाएपछि सबै स्थानीय तहमा अस्पताल निर्माण कार्य अगाडि बढाइएको छ। तर अस्पताल जस्तो संवेदनशील निकायको संरचना निर्माणकै क्रममा हुने चलखेलले कस्तो किसिमको संरचना निर्माण होला अहिले नै आशंका उब्जाएको छ। तर भरपर्दो संरचना निर्माणको लागि सबैको खबरदारी भने आवश्यक छ। दिनेश खबरका लागि लखन चौधरी, धनगढी।